विषयमा केन्द्रित रही तयार पारिएको यस युट्युबको डेली अनलाइन क्लासेस I'm Dhungana सोमा तपाईलाई हार्दिक स्वागत छ। म इन्द्रमणि ढुङ्गाना। हामी तपाईलाई यस युट्युब च्यानलमा मोटिभेसन, कम्प्युटर एजुकेसन, एसईई र एनइबीको ट्युसन क्लासेस, रिसर्च र काउन्सिलिङ विषयमा तपाईलाई दैनिक रूपमा प्रेरणादायी भिडियोहरू र ज्ञानगुणका कुराहरू प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो यस युट्युब च्यानल I'm Dhungana the सोलाई सब्सक्राइब गरी बेल आइकन दबाएर हामीसँग जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् आजको विषय सुरुवात गरौँ। आज हामी तपाईलाई कम्प्युटर एजुकेसन अन्तर्गत तपाईलाई माइक्रोसफ्ट अफिसभित्र पर्ने एमएस पेन्टको पार्ट 14 लिएर आएका छौँ। आज तपाईलाई यो पार्ट 14 मा हामीले के के कुराहरू सिकाउँछौँ त? आज तपाईलाई सिकाउने कुराहरूमा छन् जुम इन, जुम इन कसरी गर्ने, जुम आउट कसरी गर्ने, तपाईलाई आजै सिकाउनेछौँ हामीले रुलर बारको प्रयोग कसरी गर्ने। तपाईलाई आज सिकाउने अर्को टपिक छ ग्रिड लाइन्स बारको कसरी प्रयोग गर्ने, त्यस्तै गरी स्ट्याटस बारको कसरी प्रयोग गर्ने, अनि तपाईलाई आज हामीले सिकाउनेछौँ फुल स्क्रिन कसरी गर्ने। आउनुहोस् आजको भिडियो सुरु गरौँ।
आज हामी तपाईलाई यस भिडियोमा एमएस पेन्ट अन्तर्गतै तपाईलाई जुम इन कसरी गर्ने, जुम आउट कसरी गर्ने, फिट टु स्क्रिन कसरी गर्ने र अर्को तपाईलाई यानि कि फुल स्क्रिन कसरी गर्ने, हामी यसका बारेमा कुरा गर्छौँ। त्यस्तै गरी आज तपाईलाई रुलरको बारेमा कुरा गर्नेछौँ। आज तपाईलाई स्ट्याटस बार भनेको के हो यसका बारेमा विभिन्न टपिकमा कुरा गर्नेछौँ। एकछिनलाई म अघिल्लो भिडियोमा लिएको यो इमेजलाई खोलेँ र अब म यो इमेजको जुन काम छ यहीँबाट म तपाईलाई भ्यू बक्समा जान्छु। यानि कि यहाँ गइसके पछाडि एउटा जुम इन आउँछ, यानि कि तपाईँले यसलाई जुम गर्नका लागि जुम इन गर्नुहोस्, यो ठुलो हुँदै जान्छ। तपाईँले जुम आउट गर्यो भने यो सानो हुँदै जान्छ। यसरी तपाईँले जुम इन यानि कि ठुलो गर्नका लागि, जुम आउट यानि कि सानो गर्नका लागि। तर यो हद्दै सानो भयो, तर यो हद्दै ठुलो भयो। यसलाई हाम्रो नर्मल 100% मा ल्याउनका लागि 100% दिएको छ, यसमा गएर क्लिक गर्नुहोस्। अब यो हाम्रो 100% मा आयो। 100% मा आयो कि आएन हेर्नका लागि यहाँ तलपट्टि तपाईँलाई 100% भनेर दिएको छ, यानि कि यसमा तपाईँको लागि यहाँ अहिले 100% लेखेको छ, यानि कि हाम्रो ठिक 100% को अवस्थामा आयो। अब यसपछि तपाईँलाई कुरा गरौँ यसलाई फुल स्क्रिन बनाउनका लागि। यसलाई फुल स्क्रिन गर्नका लागि यहाँ कतै फुल स्क्रिन शब्द लेखेको छ, तपाईँ यहाँ गएर एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरे पछाडि यो फुल स्क्रिन हुन्छ। यसलाई फेरि पहिलाको अवस्थामा ल्याउनको लागि एस्केप बटन छ, ESC लेखेको हुन्छ, किबोर्डको सबभन्दा पहिलो टपमा रहेको बटन हुन्छ, यसमा गएर क्लिक गर्नुहोस् त यो हट्छ। यसरी हामीले जान्यौँ जुम इन, जुम आउट गर्न, जुम इन गर्न, तपाईँलाई अर्को छ 100% बनाउन, अर्को फुल स्क्रिन गर्न, यसलाई हटाउनको लागि एस्केप बटन दबाउन। अब कुरा गरौँ तपाईँलाई यहाँ अर्को छ रुलर, ग्रिड लेन्स र अर्को स्ट्याटस बार। रुलर भनेको के त भन्दाखेरि तपाईँलाई हाम्रो यानि कि कति कति स्टेपमा यानि कि यहाँ तपाईँलाई एउटा स्केल देखाउँछ। म एकचोटि रुलरमा गएर क्लिक गरेँ, तपाईँलाई यहाँबाट यहाँ स्केल देखायो। यानि कि यो भनेको तपाईँलाई सजिलो पाराले आफ्नो तपाईँले नापेका साइजमा तपाईँले फाइलहरूलाई सेभ गर्नका लागि रुलरको प्रयोग गरिन्छ। यो प्रायः त अझ तपाईँलाई पिपी साइजको फोटोहरू बनाउँदा योभन्दा पनि फोटोसप सफ्टवेयरमा यसको बढी युज हुन्छ, किनकि हामीले कहिले कहिले टक्कै स्केलले नापेर यानि कि हाम्रो एक्चुअल साइजको फोटोहरू बनाउन पर्छ। एक्चुअल साइजको फाइलहरू बनाउँदाखेरि रुलरलाई प्रयोग गरेर हामी टक्क फाइल नापेर यो फाइललाई कसरी क्रप गर्ने हामी त्यसको बारेमा जान्छौँ। अब अर्को छ तपाईँलाई ग्रिड लाइन्स भन्ने छ। यो भनेको कस्तो भन्दाखेरि तपाईँलाई सानो सानो बक्सहरू देखाउँछ। यो किन गरिन्छ भन्दाखेरि तपाईँलाई कहिले कहिले सानो सानो बक्सलाई नै युज गरेर हामीले विभिन्न खालका आकृतिहरू बनाउन सक्छौँ। त्यस्तै खालको आकृति बनाउनको लागि हाम्रो ग्रिड लाइन्सको प्रयोग गरिन्छ। र अर्को छ तपाईँलाई, यो म हटाएँ अहिले, अर्को छ तपाईँलाई स्ट्याटस बार। यहाँ तपाईँले तल देख्नु भएको छ होला साइज कतिको छ, अहिले 14.8 केबीको छ, अनि यसको पिक्सल कति छ, 600 इन्टु 371 पिक्सलमा छ। तपाईँले यो स्ट्याटस बारलाई हटाउनु भयो भने यो तलपट्टिको सबै हट्छ, यानि कि यसको साइज पिक्सल केही पनि हेर्न पाउनुहुन्न। तपाईँले स्ट्याटस बारमा क्लिक गरे पछाडि तपाईँले यसको साइज पिक्सलहरू हेर्न पाउनुहुन्छ। त्यसका लागि तपाईँले आज जान्न पर्यो कि जुम इन कसरी गर्ने, जुम आउट कसरी गर्ने, 100% कसरी बनाउने, रुलरको रेखाहरू कसरी प्रयोग गर्ने, यानि कि अर्को ग्रिड लाइन्सको बारेमा भयो। स्ट्याटस बार भनेको तपाईँलाई यहाँ तल देखाउने बारको बारेमा भयो, साइजहरूको बारेमा भयो। अर्को छ फुल स्क्रिन, यानि कि स्क्रिनलाई कसरी फुल गर्ने र यसलाई हटाउनको लागि एस्केप बटनको प्रयोग गर्ने। आज हामी तपाईँलाई यिनी टपिकहरू भ्यू अन्तर्गत टपिकहरू सिक्यौँ। भोलि फेरि तपाईँलाई हामी अर्को विषयमा तपाईँको बिचमा प्रस्तुत हुनेछौँ। आजको लागि यति।